छौँ र यहाँ निकै नै यो दर्दनाक दृश्यलाई हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। यो पुनर्वास 1 को यो आजको दुर्घटनाको दृश्य हामी तपाईँहरूमाझ कैद गरेर देखाउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई हामी हाम्रै साझा पत्रिकाको लाइभ प्रसारणमा जोडिनको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ ट्याङ्करमा आगो लागेको छ र दुईटा ट्याङ्कर पूर्णतया चाहिँ नष्ट भइरहेको छ। यो जुन भिड छ अहिले यहाँ ट्याङ्करले एक जनसमुदाय आक्रोशित भएको अवस्था छ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ अहिले पनि यहाँ धेरैजना हाम्रो आक्रोशित रूपमा चाहिँ स्थानीयहरू चाहिँ प्रदर्शनको लागि चाहिँ आइराख्नु भएको छ र यो अवस्थामा उहाँहरू निकै नै आक्रोशित मुद्रामा हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिलेसम्म कसैले पनि उहाँहरूको कुरा नसुनेको भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ र हामी यो दृश्यलाई हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन दृश्य, जुन ट्याङ्करले यहाँ एकजना स्थानीयको ज्यान लिएसँगै अहिले यहाँ एकदमै तनावपूर्ण स्थिति छ र यहाँ थुप्रै हजारौँको सङ्ख्यामा आम जनसमुदायहरू चाहिँ अहिले रोडमा उत्रिनु भएको छ र परिवारले उचित क्षतिपूर्ति पाउनुपर्ने र दोषीलाई कारवाही गर्नुपर्ने मागसहित उहाँहरू उभिनु भएको छ र यसलाई चाहिँ नियोजित रूपमा यो दुर्घटना नभएर चाहिँ हत्या गरिएको भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाइराख्नु भएको छ। हामी तपाईँहरू त्यसलाई पनि हामी तपाईँहरूको माझमा जोड्नेछौँ र अहिलेको यो जुन परिवेश छ एकदमै तनावपूर्ण छ र अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो परिस्थितिमा बीच बाटोमा नै लास अहिलेसम्म उठाएको छैन र पुरै आक्रोशित मुद्रामा चाहिँ स्थानीयहरू बाहिर आइराख्नु भएको छ। आज यहाँ टिप्परले ज्यान लिएसँगै, एकजना स्थानीयको ज्यान लिएसँगै यो जुन आक्रोशित भिड यहाँ छ र यहाँ चाहिँ थुप्रै किसिमले चाहिँ उहाँहरू आक्रोशित भइराख्नु भएको छ र भनिराख्नु भएको छ यो दुर्घटना नभएर जानी जानी ब्याक गरेर चाहिँ मारिएको यो चाहिँ हत्या हो भन्ने किसिमले उहाँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ र दोषीलाई जसरी पनि कारवाही गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ माग उठाइराख्नु भएको छ। र केही आक्रोशित जुन युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रहरीले चाहिँ ड्राइभरलाई चाहिँ लुकाएको भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ। हामी यो विषयमा पनि हामी कुरा गर्नेछौँ र तपाईँहरू माझमा यो प्रसारण जोडिरहेका छौँ। दर्शकबिन, यो निकै नै तनावपूर्ण स्थिति तपाईँ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा जुन टिप्परहरू छ त्यो अहिले पनि जलिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ थुप्रै जुन तोडफोडहरू चाहिँ हुने क्रम जारी छ र स्थानीयहरू चाहिँ निकै नै आक्रोशित मुद्रामा हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ प्रष्टसँग भन्दा हुनसक्छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले पनि
सर नमस्कार। हाम्रो साझा पत्रिकालाई तपाईँलाई यो जानकारी कहिले पाउनु भएको थियो? बिहान भएको घटना अहिले तपाईँहरू कहाँ थियो? प्रेस जगत कहाँ थियो?
हामी विशेष गरेर अहिले रिपोर्टिङको क्रममा नै
यही दशरथ बस्तीको प्रेस विज्ञप्ति होइन र यो?
हामी महेन्द्रनगरमा, किनभने हामी दौडधुपको बेलामा कहाँ हुन्छौँ, तर महेन्द्रनगरबाट हामी सुन्न बित्तिकै तपाईँको यहाँ दुर्घटना भएको सुन्न बित्तिकै डाइरेक्ट महेन्द्रनगरबाट हामी यहाँ आइपुगेछौँ। तपाईँ रेनकोट हेर्नुहोस्, पानी पर्दा पर्दै हामी त्यहाँबाट चाहिँ हिँडेर चाहिँ हामी यहाँ पुगेछौँ।
कि कतै पत्रचारहरू पनि बिकेको हो कि के हो? बिहानबाट घटना भएको छ। हाम्रो पुनर्वासको साझा पत्रिका नजिकको थियो, दशरथ बस्तीको थियो।
हामी तपाईँ
कहाँ गयो हेलो पुनर्वास, कहाँ गयो?
त्यही भएर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, त्यही भएर हाम्रै साझा पत्रिका सुन्न बित्तिकै हामी यहाँ आइपुगेका छौँ र हामीले यसलाई चाहिँ जस्ताको तस्तै जनतासम्म लैजानको लागि हामीले प्रयास गरिरहेका छौँ। किनभने हामी काम विशेषले महेन्द्रनगरबाट हामी यहाँ तुरुन्तै पुगेका छौँ। यहाँको अवस्था देख्न बित्तिकै तपाईँहरू आक्रोशित हुनु स्वाभाविक हो। अवश्य पनि तपाईँहरू जुन तरिकाले यो घटना घटिरहेछ यसमा
होइन, हामीलाई प्रशासनले ठगिरहेछ। बिहान 1 घन्टा मौलाइदिएको, अहिले कति भयो? लास गनाइसक्यो, 3:30 बजिसक्यो अहिले,
के भनिरहेछ तपाईँहरूलाई, के के खबरहरू पाउनु भएको छ, के आश्वासनहरू?
केही छैन। खोइ हामीलाई यहाँ के भइरहेछ? यो मान्छेको लासभन्दा गाडी ठुलो, गाडीको सिक्युरिटी गरिरहेछ। खोइ अहिलेसम्म कुनै न्याय प्रक्रिया। पत्रकार जगत, प्रेस जगत कता हो? बिहानबाट लोप छ। पत्रचार बिकेको हो कि के हो के हो?
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो कसरी उहाँहरू चाहिँ आक्रोशित मुद्रामा हुनुहुन्छ र धेरै सञ्चार माध्यमहरू चाहिँ छिटै नपुगेको भनेर चाहिँ भनिराख्नु भएको छ।
खोइ हामीलाई न्याय अहिलेसम्म। बिहान भएको लास गनाउन थालिसक्यो।
हामीले यो खबर सुन्न बित्तिकै हामी तुरुन्तै यो परिवेशमा हामी आइरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ तरिकाले अहिले यहाँ निकै नै तनावपूर्ण स्थिति हामी देखिरहेछौँ र ट्याङ्कर पूर्ण रूपमा चाहिँ जलिरहेको हामी दृश्य तपाईँ देख्न सक्नुहुन्छ। निकै आगोको मुस्लाहरू गइरहेछ। दुईवटा ट्याङ्कर जलेर नष्ट भइरहेछ भने अर्को एउटा गाडीमा पनि तोडफोड भएको अवस्था छ। एकदमै आक्रोशित मुद्रामा हुनुहुन्छ उहाँहरू। कसैले पनि यसलाई नसुनेको भनेर चाहिँ भनिराख्नु भएको छ। पुलिस प्रशासन पनि हामीसँग हुनुहुन्छ, उहाँहरूसँग पनि हामी यो कुरा जोड्नेछौँ। उहाँहरूले भनिराख्नु भएको छ कि पुलिस प्रशासनले यो जुन मुद्दाभन्दा पहिला यहाँ चाहिँ गाडीलाई संरक्षण दिनको लागि भनेर चाहिँ पहल गरिरहेको भनेर चाहिँ भन्नुभएको छ।
हामी सधैँ साझा पत्रिका फलो गर्छु यार, अहिलेसम्म
हामीसँग पुलिस प्रशासन पनि यहाँ हुनुहुन्छ र स्वागत छ सर तपाईँलाई साझा लाइभमा। कहाँ हुनुहुन्छ सही साहब? म बोलाउनु न। उहाँहरू निकै आक्रोशित मुद्रामा हुनुहुन्छ। हामी हाम्रो सही साहबको चाहिँ भनाइहरू चाहिँ यहाँ जोड्न गइरहेछौँ।
उता इन्से साहब हुनुहुन्छ, इन्से साहबको
तपाईँहरू कहिले कसलाई देखाइराख्नु भएको छ, कसले कसैलाई देखाइराख्नु भएको छ, किन तपाईँहरू यस विषयमा केही पनि बोल्न चाहिराख्नु भएको छैन?
अहिले यो घटना घट्ने बित्तिकै हाम्रो टोली आएको हो। इन्से साहबको पनि टोली आएको छ, डिएस साहबको पनि टोली यहीँ आइपुगेको छ।
तर यहाँ स्थानीय जुन आक्रोश छ उहाँहरूले भनिराख्नु भएको छ तपाईँहरूले हत्यारालाई जुन यो चाहिँ यो दुर्घटना नभएर हत्या छ भनेर भन्नुभएको छ। तपाईँले यो घटनालाई हेर्नुभन्दा पहिला गाडीलाई चाहिँ संरक्षण दिनको लागि चाहिँ तपाईँहरू जोडबल गरिराख्नु भएको छ, बल प्रयोग गरिराख्नु भएको छ भन्ने किसिमले चाहिँ यहाँ आक्रोशित भिडहरूले चाहिँ भनिरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
अहिलेसम्म बल प्रयोग गर्ने कुनै पनि गरिएको छैन। घटनाको अनुसन्धानको क्रम जारी छ, अनुसन्धान भइरहेको छ। के कसरी भएको भन्नेमा हामी त्रुटिरहित ढङ्गबाट अनुसन्धान अगाडि बढाउँछु र त्यसमा कुनै पनि गल्ती गर्दैनौँ। त्यो बहानाले अब अनुसन्धानले सुरु भएको छ, कुनै पनि बल प्रयोगको कुनै प्रयासै भएको छैन अहिलेसम्म। अहिलेसम्म जनताले पनि संयमिता
अहिलेसम्म यसलाई सुल्झाउनको लागि तपाईँहरूले के के पहल गर्नुभएको छ एकचोटि त्यो भनिदिनु न।
नै अपनाएका छ। डिएस साहबको टोली आएको छ, इन्सपेक्टर साहबको टोली आएको छ, सबै टोली आएको छ, सबै अनुसन्धान
कहाँ हुनुहुन्छ अहिले इन्सपेक्टर साहब, डिएसपी साहबहरू कहाँ हुनुहुन्छ?
टोली सबै यहाँको स्थानीय मान्छेहरू भद्रबाला बसेर छलफल कुरो जारी छ।
ल हाम्रो माग चाहिँ राख्छ है हाम्रै साझा पत्रिकाबाट।
उहाँले चाहिँ आफ्नो माग राख्न चाहनुहुन्छ।
हामी यो माग राख्दैछौँ कि भोलि ड्राइभर युनियनले भोलि अदालतमा ड्राइभर किन्न पाउँदैन 5-6 लाख रुपियाँमा, धरोटीमा किनबेच गर्छन्, किनभने कानुन बिकेको छ, हामी बिक्न चाहँदैनौँ, कानुन बेचेको हामी देख्न चाहँदैनौँ, हामीलाई न्याय चाहिन्छ, ड्राइभर जेलमा हुनुपर्छ। हाम्रो माग यही हो, हामी यही भन्छौँ, यही सबै सम्पूर्णवासी हामी सबै यो कुरामा समर्थन छौँ। भोलि त्यो मान्छे जिल्ला कारागारमा हुनुपर्छ, ड्राइभरलाई थुन्ने जेल पनि बन्नुपर्छ। आजसम्म नेपालमा ड्राइभरलाई थुन्ने जेल बनेको छैन, सबै बिकेका छन् कानुन प्रशासनहरू, अदालत बिकेका छन्। सबैले हामी सबैले साथ दिनुपर्छ कि यसमा न्याय पाउनुपर्छ भनेर। हवस् त, नमस्कार।
तपाईँको नाम पनि बताइदिनु न।
मेरो नाम विजय कुमार तामाङ हो, यही ठाउँमा बस्छु म, नगरपालिका 1 बलभद्र बस्ती
र तपाईँहरूले भनिराख्नु भएको छ कि यो दुर्घटना नभएर चाहिँ जानी जानी ब्याक गरेर चाहिँ मारिएको भनेर चाहिँ भनिराख्नु भएको छ। त्यही तपाईँले चाहिँ उठाएको, त्यसै कारणले चाहिँ यसलाई चाहिँ कडाइका साथ लिनुपर्छ भनेर भन्न खोज्नुभएको हो।
हो। यसै हो, किन भन्दाखेरि यो हत्या हो, किन भन्दाखेरि यो ब्याक गरेर हानिएको छ, किन भन्दाखेरि यसमा ट्रकको जुन गाडीको टायरको छापहरू छ, किन भन्दाखेरि उसको छातीमा भएको त्यो छापले पुरा त्यो हत्या देखे ब्याक गरेको देखिएछ। यदि पूर्ण रूपमा ब्याक गरेको भए के हुन्थ्यो, पुरै छातीको आन्द्राबाट बाहिर हुन्थ्यो। खोइ किन भएन त, टाउको मात्रै किचेर किन मार्यो उसलाई? मोटरसाइकललाई हेर्नुहोस्, केही भएको छैन, त्यति त साइड एक्सिडेन्टमा पनि हुन्छ, तर मान्छेलाई यहाँ किचेर मारेको छ। त्यसकारण यो हत्या हो, यसलाई सजाय र कारबाही हुनुपर्छ, दुवै हुनुपर्छ। यहाँ म्याक्सिमम क्षतिपूर्ति यहाँ मृतक परिवारलाई हुनुपर्छ। क्षतिपूर्ति भएन, यदि कारागारमा चलान भएन भने हामी जनताहरू अझै आक्रोश हुन्छ। हवस् त, सबैलाई नमस्कार। हो, त्यो बच्चाहरूको क्षतिपूर्ति पुरै मृतकको परिवारको इन्सुरेन्सहरू हुनुपर्छ। यहाँ कति नाना बानाहरू छन्, ती सबैलाई तपाईँहरूले यो मुद्दा बनाइदिनु होला भने म हाम्रै साझा पत्रिकालाई आग्रह गर्दछु। हवस् त, नमस्कार।
तपाईँ देख्न हामी यहाँ देख्न सक्छौँ ठुलो भिड, पुरै समुदाय यहाँ उर्लिएको छ र उहाँहरूले ड्राइभरलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ भने मृतकको परिवारको पूर्ण ग्यारेन्टी लिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ।
ग्यारेन्टी लिनुपर्छ बालबच्चाहरूको शिक्षादेखि लिएर सबै कुराहरूको।
आम जो दर्शक दीर्घाले अहिले चाहिँ यो लाइभ प्रसारण हेरिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ यो यति सामान्य तरिकाले मोटरसाइकलमा लड्दा किन यसरी चाहिँ पुरै टाउको चाहिँ किचेर मारियो भनेर चाहिँ भन्ने तरिकाले भनिराख्नु भएको छ। मोटरसाइकलमा केही पनि भएको छैन, यति सामान्य तरिकाले एक्सिडेन्ट हुँदाखेरि यो तरिकाले चाहिँ मारिएको भन्ने तरिकाले उहाँले चाहिँ भनिराख्नु भएको छ। यो मोटरसाइकल हामी तपाईँहरूले देखाइरहेका छौँ, जो मृतक जसले चाहिँ यो मोटरसाइकल चलाइराख्नु भएको थियो, यो अवस्थामा उहाँहरूको माग छ कि यो चाहिँ ब्याक गरेर चाहिँ मारिएको हो र यो सरासर हत्या हो। त्यसै कारणले गर्दा ड्राइभरहरूलाई किन्ने काम नहोस्, कानुनलाई किन्ने काम नहोस् र दोषीहरूलाई कारवाही होस् भनेर चाहिँ आफ्नो आवाजहरू उठाइराख्नु भएको छ। दर्शकबिन, हामी यसको निरन्तर फलोअपमा रहनेछौँ र निरन्तर फलोअपको लागि हामी तपाईँहरू माझमै हुनेछौँ र समय समयमा यहाँको परिस्थिति के हुन्छ त्यसको बारेमा चाहिँ निरन्तर अपडेटमा रहनेछौँ र हामीसँगै हाम्रो साझा पत्रिकाको लाइभ प्रसारणमा तपाईँहरू चाहिँ जोडिनुहोला भन्न चाहन्छौँ र यसलाई बढीभन्दा बढी मान्छेहरूसँग सेयर गरेर दोषीलाई कारबाहीको लागि जुन माग गर्नको लागि चाहिँ हामी तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
खोइ त अहिलेसम्म केही भनेको छैन यार।
मृतक चाहिँ लोकेन्द्र सिंह ठकुरी हुनुहुन्छ।
यिनीहरू पैसाको भागभन्डा।